सबै व्यवहार आफ्ना सबै साथी इष्टमित्रलाई आफ्नो बसमा राखेर अनि सुन्दर साथको सामाजिक कामहरूमा हरेक ठाउँमा आफू अगुवाई गर्दै हिँडिरहनु भएको यी सब कुराहरू हामी थाहा छ। एउटा राम्रो पवित्र पात्र हामीले पनि नजरले देखिरहेको पात्रमा कहाँ के अप्ठ्यारो कति के पर्ला, कहाँ गएर चाहिँ के अवस्था होला सोचिरहन्थ्यौँ। हामीलाई चिन्ता हुन्थ्यो यो विषयमा। हामीले प्रस्ताव पनि बेला बेला राख्यौँ, अब त तपाईँको नि पालो त आयो कि यति साधु बस्ने त होइन होला भनेर बेला बेला भन्थ्यौँ पनि। तर अवसर र मौका नआउन्जेल पर्खिनु पर्ने रहेछ। कुनै पनि समय आउनुपर्छ। समय आउँदा राम्रो समय आयो। अहिले हाम्रो सुस्मिता नानी पनि अत्यन्तै राम्रो एउटा यस्तो भर्खरै एउटा कलिनी नानी छन्। अब नजरकुलको सङ्गतमा बसेकी छन्, सेवा पूजा पद्धति धर्म सबै गरेकी छन्। अब यो कुल परिवार फर्काउँछ भने धर्मलाई चाहिँ के खाँचो छ त त्यो व्यक्तिलाई? उसलाई पनि धर्मले पिठ्यौँ फर्काइदिन्छ। जब उसित धर्म नै रहँदैन भने त्यहाँ अब बाँकी के चाहिँ रह्यो त? जसको ठाउँमा धर्मै छैन भने त्यो व्यक्ति अधर्मी अर्थ लाग्छ, के के अर्थ लाग्छ, त्यो अर्थ लाग्नुको त राम्रो भएन होइन। जहाँ धर्म छ त्यहाँ सबै कुरा छ, त्यहाँ करुणा छ, त्यहाँ दया छ, त्यहाँ प्रेम छ, त्यहाँ श्रद्धा छ, त्यहाँ भक्ति छ, त्यहाँ सबैलाई एउटा न्याय गर्ने सबै पद्धतिहरू छ, सबैलाई उचित न्याय प्रेम दिने त्यहाँ सबै कुराहरू त्यहाँभित्र छ। त्यस कारण जहाँ धर्म छ त्यहाँ सबै कुरा पाइन्छ। र यहाँ मैले यसो अघि पल्टाउँदाखेरि त्यही नै चौपाई निक्ल्यो, मैले त्यही नै पल्टाइदिएँ, मैले सुरुमा पल्टाउँदा त्यही आयो। निज नाम सोही जाहेर हुआ जाकी सब दुनी राह देखत मुक्ति देशी ब्रह्माण्डको आए ब्रह्म आत्मा साथ। यही कुरा निक्ल्यो। मैले यहीलाई नै यहाँ अहिले मुख्य अवस्था बनाउन लागेँ। यहाँ गुरुजीको आदेश पाएर थोरै समय हामी लिन्छौँ, लामो समय लिँदैनौँ। जबसम्म यहाँ पाठको अलिकति अन्त्य हुँदैन तबसम्म यहाँ बोल्ने हो। पाठ सकेपछि हजुरले बुझ्नु यहाँ सकिन्छ, मैले लामो समय लिन्न र गुरुजीको पाठलाई मात्रै ध्यान दिएर म यतातिर चर्चा अगाडि बढाउँछु। यहाँ भन्नुहुन्छ निज नाम सोही जाहेर हो जाकी दुनी सब राह देखत। निज नाम भनेको तारक महामन्त्र जो तपाईँ हामीले प्राप्त गर्नु सद्गुरु निजानन्द स्वामीको त्यो प्राप्त गरेको निज नाम चाहिँ यो जगतमा जाहेर भयो कहिले त भन्दा विक्रम सम्वत हामीलाई दिनुभएको छ। त्यो विक्रम सम्वत 1678मा यो चाहिँ कहाँ त भन्दा श्याम सुन्दरको मन्दिर जामनगरमा सद्गुरु महाराजलाई प्राप्त भएको स्वयं श्रीकृष्णले दिनुभएको छ।
खोइ छैन।
40 वर्षसम्मको गोता लाउनु, हुन त 5 वर्ष उमेरसम्म त बच्चामा खेलबाड गर्नु, तैपनि 5 वर्षमा पनि उहाँको खेलबाडमा कस्तो चिज आनन्द थियो हामीले वितकमा हेरिरहन्छौँ।
मैले चलाएको मैले चलाएको थिएँ।
5 वर्ष खेल्दा नि बच्चासित खेल्न जाँदा नजिकतिर यसो एउटा हाम्रो गाउँको छेउमा सानो खोला थियो, त्यो घर छेउबाट निक्लेको खोला पुगिहाल्यो। त्यस्तो उमरकोट गाउँमा त्यस्तो खोला छेउमा थियो, बच्चा बच्ची लिएर खोलामा खेल्न जानुहुन्थ्यो। त्यहाँ जाँदाखेरि त्यो बच्चा बालक खेल्न जाँदाखेरिमा ती कहिले कहिले के थाहा त्यो पुरुष त्यस्तो पुरुष आएको रहेछ, त्यो हिजो मरेर गएका अधोगति परेर गएका कति कति ती वेदनाहरूमा परेर डुबेर आफूले त्यो भन्छ नि कालगतिले होइन अकालगतिले पनि गएका शब्दहरू छन्। त्यो शब्द बन्नुको अर्थ चाहिँ अकालगति पनि रहेछ भन्ने बुझ्नुपर्छ। अकालगति पनि रहेछ, कुनै जबरजस्ती पनि प्राणलाई चाहिँ मान्छेले थुतेर आफूलाई प्राण निखारेको पनि कति पाइन्छ, त्यो धुन्धकारीलाई अकालगति मानिन्छ। त्यो त धेरैवटा छन्। र यी अकालगतिहरूको पनि रहेछ। हो त्यसरी गएका व्यक्तिहरू चाहिँ त्यो एउटा पूजनीय पुरुष आज हाम्रो खोलामा खेल्न आयो भन्ने थाहा पाएर त्यो एउटा साकार रूप लिएर तिनीहरू खोलामा त्यो निक्लिँदा कोही लामा लामा दाँत भएका, लामा लामा हात गोडा भएका, कार्टुन जस्तो चित्र भएको, कोही ठुला पेट भएका, कोही टाउकै नभएका, मुर्कटा जस्ता अवस्थाका ती व्यक्तिहरू आएर चाहिँ सद्गुरु छेउमा आउनु खोज्थे। केटाकेटीहरू साथीहरू चाहिँ भाग्ने डरले भाग्ने के आयो अब यस्तो डरलाग्दो कुरो पो देखियो भने आमाले जे गर्यो त्यही गर्छ, उनले पनि बच्चा त्यही गर्छ नि, फुल चढाए फुल चढाउँछ, के गर्छ के गर्छ, मलाई यो दिनु भन्छ, बच्चाले बच्चैको काम गर्छ। अब त्यसरी चढाउने क्रममा आमाले चढाएको अर्घ दुधहरू लगाउने त्यो ढुङ्गाको मूर्ति थियो या धातुको मूर्ति थियो, जुन मूर्ति थियो त्यो मूर्तिमा गुडेर जान्थ्यो, बाहिर बगेर जान्थ्यो, एउटा श्रद्धा मात्र भनेर चढाउँथ्यो। तर सद्गुरु महाराज भन्नु म नै चढाउँछु, मलाई दिनु न, म अर्घ चढाउँछु, म नैवेद्य चढाउँछु, मलाई के फल दिनु म फल चढाउँछु भनेर उहाँ हातमा लिनुहुन्थ्यो। अनि त्यो मुखैमा लगाएर उसलाई त्यो फल खायो। बोलो कृष्ण कन्हैयालाल कि एउटा अचम्मको कुरा होइन, त्यो धातुको मूर्तिभित्र पनि परमात्मा आएर बस्नु, त्यो पाषाण मूर्तिभित्र पनि परमात्मा आएर बस्नु, उनले खुवाएको चाहिँ उसले आँ गरेर खुवाउनु, त्यो साकार रूपमा खानु, यस्तो प्रकारको एउटा दिव्य स्वरूप देवचन्द्र हुनु। देवचन्द्र हामी वन्दनामा बेलुका गाउँछौँ नि, देवचन्द्रजीको दर्श दियो वो जो वह पूर्ण तारतमको तत्त्वको हृदय देवचन्द्र त्यस्तो पुरुष रहेछ, उसलाई सम्पूर्ण यो जगत संसार अखण्ड गर्न पठाएको एउटा पुरुष रहेछ। त उनीले त्यो 5 वर्ष पनि त्यस्ता लीलाहरू हुन्थे।
5 वर्षपछिका अरू लीला त उनी खोजी गर्दै गर्दै उहाँले यही शब्द राख्नुभयो, मैं कौन, कहाँ से आए, कहाँ मेरो भरतार, म को हुँ, म कहाँबाट आएको हुँ, मेरो मालिक कहाँ छन्, यो संसार रचना कसले गर्यो, यति ठुल्ठुलो सागर यहाँ वर्णन गर्नुहुन्छ, चिन्ह सागर खनाए, पहाड चुनाए, रवि शशि नक्षत्र फिराए। यो रविलाई घामलाई हिँडाउने, शशि चन्द्रमालाई चलाउने, नक्षत्रहरूलाई घुमाउने, तारा मण्डलीहरूलाई चलाउने, यी सारा ऋतुहरूलाई घुमाउने को हो? यो बनाउनेवाला पुरुष को हो? यस्तो शब्द मन्त्रको पनि होइन। अनि अरू अरू मन्त्र, मुक्तिका मन्त्र, मोक्षका मन्त्र, धेरै मन्त्रहरू छन्, काम गर्छन्। तर ती सबै मन्त्रहरूको काम चाहिँ के छ भन्दा सप्तकोटि महामन्त्र चित्तवी ब्रह्मका 7 करोड त महामन्त्र रहेछ। ती 7 करोड महामन्त्र संसारमा महामन्त्र 7 करोड, सानातिना मन्त्र कुरा आएन, महामन्त्र 7 करोड रहेछ। अनि तिनले के गर्ने छन्? चित्तवी ब्रह्मकारक, त्यसले चित्तलाई ब्रह्म। धेरै विद्या, धेरै गुरु, धेरै सम्प्रदाय थिए। त्यति मात्रै होइन, यहाँ 4 मुक्तिहरू पनि थिए। वैकुण्ठमा दिने मुक्ति श्री विष्णुले दिने, श्री हाम्रा महेश्वर शिवले दिने, ब्रह्माजीले दिने, नारायणले दिने, यी मुक्तिहरू पनि थिए। तर यी मुक्तिहरूलाई पनि यी के त भन्दाखेरिमा केही समयसम्म आनन्द लिन पाए। संसारको समयभन्दा धेरै लामो समयसम्मको पूजन भक्ति, यो धेरैवटा भक्ति, 9वटा प्रकारका भक्तिहरू जगतमा छन्। ती भक्तिले प्राप्त गर्ने मुक्ति चाहिँ मुक्ति रहेछ 4 मुक्ति। ती 4 मुक्ति भनेको सायुज्य मुक्ति, श्री विष्णुमा गएर मिल्ने मुक्ति, सारूप्य मुक्ति, श्री विष्णु भगवानको जस्तै रूप भएर बस्न पाइने मुक्ति, सालोक्य मुक्ति, त्यही लोकमा गएर बस्न पाइने मुक्ति, अनि सामिप्य मुक्ति, नजिकमा गएर बस्न पाइने मुक्ति। यो भक्ति अनुसारको मुक्ति 4वटा मुक्ति वैकुण्ठले दिँदो रहेछ र श्री विष्णुले दिनुहुँदो रहेछ। त्यो मुक्ति चाहिँ चल्दै आएको रहेछ। 9 प्रकारको भक्ति गरेपछि 4 मुक्ति प्राप्त हुँदो रहेछ। त सद्गुरुले त्यो सबैलाई अध्ययन मनन चिन्तन गर्नुभयो, यसले मात्र भएन। फेरि आउनु जाने चक्करमा, आवागमनको चक्करमा मातृ यो गर्भमा आएर हामी भन्छौँ नि, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव आधार छ र भनेर सोद्धा मै भेजुगा तमाम, तिम्रै आश्रयमा तिम्रै शरणमा म तमाम पठाउँछु भन्नुभएको थियो। आज हेर्दै जाँदा नौतमपुरीमा एउटा क्रीडा मन्दिरमा तपस्या गरेर बसेका गुरुको आश्रयमा तमाम व्यक्तिहरू गएर छायामा दर्शन होइन, सामान्य कुरा हो। र त्यसको लक्ष्मी मातालाई पनि वर्षसम्म शिवजी मार्छ भनेर ती कुरा बस्नुभयो 12 वर्षसम्म। अनि पट्टाइरहेको छ बाहिरबाट आवाज दिन्छ, मूर्ख आमाको गर्भमा 9-10 महिना बस्छ, 12-12 वर्ष बस्छ, बाहिर आइज भनेर भन्दाखेरिमा भित्रबाट आवाज दिन्छ आमाको मुखबाट, तपाईँ क्रोध शान्त गर्नुभयो भने आउँछ, नमर्ने कथा सुनाउने, अमर कथा सुनाउने, मैले अमर कथा दिएको छु, तपाईँ मार्न बस्नुहोस्, तपाईँ जहिलेसम्म मार्ने भाव लिएर बस्नुहुन्छ तबसम्म आमाको पेटमा बस्छ। मेरो आमालाई एउटा पाखरी फुलको पत्ता केसरा बराबर पनि दुःख दिएको छैन, सोध्नुहोस् न। 12 वर्ष बसेर के हो, 36 वर्ष बसे पनि आमाले भयो। आऊ त एउटा छोरा भएपछि भयो, त्यो छोरा त सुखदेव स्वामी पो हुनुभएछ। सालनाल सहित जङ्गलमा गएर सुखदेव तपस्या गर्नु, ध्यान गर्नु थाल्नु। उनी सुखदेव शिवाचार्यले श्रीमद् भागवत महापुराण आएर जगतमा यो संसारमा सुखदेव स्वामीको मुखमा। र त्यो सुखदेव आज उहाँको पिताजी बिहा मर्नुपर्छ भनेर ऋषिपुत्रले श्राप गर्थे। त्यो श्रापको कारणले गर्दा अब 7 दिनमा मर्ने तडपेर कहाँ गएर बाँच्छु भनेर छटपटीले जाँदा सबैले सुखदेव स्वामीको पासमा जानु, त्यहाँ तिमीलाई जन्म मृत्युबाट सधैँ उनले उद्धार गर्छन् भनेर बताइदिएपछि अनि आफ्नै दाजु पूर्व कालमा एउटै सुगाका दुईवटा अन्डा, एउटा मरेर राजा भएर जन्मियो, एउटा चाहिँ आमाको कोखमा गएर सुखदेव भएर जन्मेको सुखदेव। अब कथा सुन्न जानु पर्यो आफ्नै दाजुको मुखबाट। त्यस्तो दिव्य धाममा सत्य ठाउँ बस्नु तपाईँ हामी त्यहाँ नयाँ पुरानो हुँदैन, पन्छीको पखेटा आफै झर्दै, एउटा रुखबाट झार के अरे पत्ता आफै खस्दै, त्यो देश शाश्वत देश, त्यो अखण्ड देश, त्यहाँ त परमधाम भनेको। त्यही परमधामले न तद्भासते सूर्यो न शशाङ्क न पावक यद गत्वा न निवर्तन्ते तद्धाम परम मम भनेर यहाँ गीतामा भनेको अर्जुनलाई। ए अर्जुन, जुन ठाउँमा पुगिसकेपछि यद गत्वा जो कोटि सूर्यको प्रकाश छ त्यो एउटा सूर्यको मात्रै हो। त्यहाँको बालुवामा, त्यहाँको हरेक पदार्थहरूमा त्यस्तो एउटा दिव्य एउटा शोभाले परिपूर्ण ठाउँ। त्यस ठाउँमा बसेका आत्मालाई भन्छ, हे हो मेरी सत आत्मा, तुम आओ सत घर खसम। तिमी आफ्नो सत्य घर, आफ्नो खसमको घरमा, आफ्नो मालिकको घरमा, आफ्नो पतिको घरमा, तिम्रो घर त त्यो पो हो, यो घर होइन।
चेतन दास महाराज हुनुहुन्छ र लखनऊमा चतुर्दासजी हुनुहुन्छ, दुई दाजुभाइ हुनुहुन्थ्यो उहाँहरू। नेपाल र भारतको नजिकै हो, जनकपुरदेखि अलिकति उता इन्डियाको मूल मात्रै हो, तर बोर्डरका यता र उता दोहोरो काम गर्ने मानिसहरू मधुबनी जसलाई भनिन्छ, उहाँको जन्मभूमि त्यही नै हो, जयनगरदेखि पूर्वतिर। ती दुई दाजुभाइ अब हामी मनुष्य चोला पाएका रहेछौँ त हामीले खोजी गर्नुपर्ने रहेछ आत्माको महत्त्व महिमा कहाँबाट आयो, कहाँ जाने हो। तिर लाग्नु भएको छ, भाइ पश्चिमतिर लाग्नुभयो। त पश्चिम जानेले घुम्दै फिर्दै धेरै ठाउँमा धेरै चार धाम खोजेर अन्तिम चरणमा सुरतमा पुग्नु भएछ र त्यहाँको सत्सङ्ग गर्दै जाँदा तारतम ग्रहण त्यहाँ गरेर अनि यही तारतम ज्ञान तारतम सागरको अभ्यास गरेर लखनऊमा आएर मन्दिरको स्थापना गर्नुभयो। 100-150 बिघा जति जग्गाको त्यो एउटा ठुलो संस्था तयार गर्नुभयो। त्यो व्यवस्थापन गरेर मेरो दाजु खोजी गर्न जान्छु भनेर अनि दाजु खोज्न पूर्वतिर लाग्नु भएको छ। घुम्दै घुम्दै पूर्वमा धेरै ठाउँमा खोज्दै सोध्दै सोध्दै जाँदा गङ्गापुर, झन्झारपुरदेखि पारिपट्टि गङ्गापुर त्यो ठाउँमा पुगेर त्यहाँ एकजना साधु छन् रे, ठुलो महन्त भएर बसेका छन् रे भन्ने त्यहाँ पुगेर भेट्नुभयो दाजुलाई। उहाँ चाहिँ निर्मार्गी धर्म प्राप्त गरेर त्यही संस्था सञ्चालन गरेर बस्नुभएको रहेछ। राधा कृष्णको भक्ति, निम्मार्गी वैष्णव, त्यो गर्दै लिएर जाँदाखेरि अनि दाजुभाइ बसेर एक ठाउँमा एउटै आसनमा छलफल गर्दै गर्दै जानुभयो, अगाडि बढ्नुभयो। धर्मको महत्त्वलाई दर्शिएपछि उनी भाइ चतुर्दासजी चाहिँ नै तारतम ग्रहण गरेर चेतनदासजी जागने हुनुभयो। जागनी भए उपरान्त त्यहाँको संस्था पनि त्यति नै हामीले गएर हेऱ्यौँ नै, गङ्गापुरको त्यहाँको जग्गा कति छ, त्यहाँको स्थान कत्रो छ, त्यहाँका महन्त उहाँको जागनी भइसकेपछि पश्चिमलाई लखनऊ, पूर्वलाई गङ्गापुर, यस्तो प्रकारले भयो। युपीमा एउटा, बिहारमा एउटा, कैलालीमा गएपछि धनगढीमा त्यहाँ छ। त महेन्द्रनगरसम्म हाम्रो यो अन्य कार्यक्रमहरू पनि गर्नुपर्ने भएको हुँदा र अझै यो कार्यलाई पूर्णाहुति दिनतर्फ लाग्यो। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, सद्गुरु महाराज की जय, आज की आनन्द की जय, सकल प्राणी मात्र की जय। आजभन्दा 18 वर्ष कि 20 वर्षभित्र त्यस्तै बिचमा होला, यहाँ आएर 8-10 दिन बस्ने अवसर मिलेको थियो मेरो। घर घरमा यहाँहरूलाई केही दुःख दिउँ भन्ने मनमा लागेर यदि त तपाईँहरूको सेवा गर्नै पर्छ भनेर त्यो मन्दिरको झ्याल यतिका दिन भइसकेछ व्यतीत भएको। अब छिमेक आफ्नै ठाउँ, आफ्नो टोल, आफ्नो गाउँ भएर पनि अब समयले चाहिँ यति पर पुर्याएर आज स्मरण गरायो, त्यो बडा स्मरणको दिन आनन्द रह्यो भन्दै अब प्रस्तुति गाउनतर्फ लाग्यो। बोलिए श्री कृष्ण कन्हैया लाल की जय। प्रणाम। पिया तुम
मेरे पियो जी हम जैसे तलप तलप जाए जीव जी, जीवरा तो जीवे नहीं तो मीठे दिल की प्यास जी, तुम बिन मैं किन सो तुम हो मेरे आस जी, आस बिरानी तो करो पिया जो कोई दूसरा हो जी। सब विध पिया जी समर्थ दीन ऋण जा करो। जान मान भेजो मैं होती पिया सो तुम देखत जी, जब तुम आप दिखाओगे तब देखूं मैं पार जी। एति पुकार पिया सुन के अब ढील करो तुम। एति अरज मैं तो करूं पिया बीच पड़ी अंतराय जी, सो अंतर हरि कंठ लगाए कंठ सो पिया की आस जी। इंद्रावती थी तुम दुल्हा मैं दुल्हन पिया और न जानो बात जी। इस कसों से वा करो पिया सब अंगो साक्षात जी। तुम दुल्हा राम धनी मैं का कहूँ इन बात जी। श्री मामती जुगल स्वरूप पर अंगना बलि जात जी। सदा धनी मेरे पूर्ण ब्रह्मा ब्रह्मसेना निगम कहावे खोजी खोजी पति आए। जानी के मूल धनी अंगना अपने सो घर। श्री ठकुरानी जी सखियन सोधा लेके संग पर छत्र साल गुण गाए सिंहासन आसन पधराओ श्री महाराज। गुण गाए महाराजा गुण गाए राज समझे। आइसक्नुभयो आरती जगाउनु, तपाईँ पछि पर्नुभयो पुजारीजी। आरती उठाउनु। मेरे कंचन थाल चौमुख दीवल दीपक ज्योति प्रकाशे आनंद मंगल रसिका बदन की शोभा निरखंता मन होए सब सखिया धीरज करे और गावे ओ मंगा अंग अपारे ताल मृदंग जाज जंत्र बाजे सखियां बोलत जाए। बालाजी ने बाबे मुक्ता फल रस जीरा वर श्याम सुहागे तन मन जी निछावर करो श्री महामती चरण लागे जियावर लागे रज। आरती करो सुंदर बालाजी ने तेरे मारे अरे तेरा संग मैं मारा बाला गल ताल मृदंग साज जंत्र बाजे सखियां नीरत करे और गावे मारा बालाजी ने सुंदर बदन स्वामी पाए शोभा नहीं। अरे सब सखियां करे अपन बालाजी ने ऊपर तन मन जीव करूं अरे सुंदर स्वरूप जुगल दुए ऊपर श्री मामती जय आरे जियावर जय आरे। धेरैजना है, 5-7 जनाले गर्नु, सबै छुँदा भइहाल्छ। आरती करो सुन्दर बालाजी के मारे अड़ते आसन माए माला करताल जाज जंत्र बाजे सखिया नीरत करे और गवे मारा बालाजी ने सुन्दर सुहावण काय शोभा। अरे सब सखिया करे अपन बालाजी ने ऊपर तन मन जीव करो बलि रे सुन्दर स्वरूप जुगल दोए ऊपर श्री मामती जय आरे जियावर मरा सुन्दर बदन सुहावन ताई शोभानो। अरे सब सखिया करे अपन जुगल दोए ऊपर श्री मामती जय हरे जियावर जय राज स्वामी। बोलो श्री कृष्ण कन्हैया लाल की, सदगुरु महाराज की। परम सुभाग तीरथ सुख पाए धाम श्याम जिया मंगलकारी संग समझी दुल्हन पिया प्यारी कुंज कुंज मध्य क्रीड़त कोय ललित मनोहर। आरती देखाउनुहोस्। करदा केल जमुना तट नेरी परम स्वरूप रूप पिया राज श्री मामती मदन कोटि छवि लाजे निज रूप पिया राज श्री मामती मदन कोटि छवि लाजे। धनी कोटि कोटि धन करो कोटि कोटि पागल जरूर जी पीछे मोने बचाओ पड़े जी। लाला दोस्त मगरोटी नासिका तिलक लोट हो केसर श्रवण भूषण मदन तिलक रसना एक रसना जो श्रवण जी बाएं चुड़ी बाजू मंगल से भूमिका पहुंची काणकोली अस्ति श्री मन मिलावट की बोलो। श्री राम मंगल श्री रामचंद्र की जय, श्री गौर किशोर की जय, श्री वृंदावन चंद्र की जय, श्री राज की जय, श्री किशोर की जय, धनी श्री देव चंद्र की जय, श्री जय श्री बाजीराज की जय, महाराज सुमत की जय। सुंदर शाह जयावती साहब जी के चरणारविंद में तसो दीजो बेर बेर चरण बेर बेर चरण कमल मोला। श्री जुगल स्वरूप विराजे बाल जुगल स्वरूप विराजे ओ बाल धरी है थाल आगे हित चित सो धरी है थाल आगे हित चित सो खटर व्यंजन साजे बाला खटर व्यंजन। निजानंद को सुमीर के सतगुरु का कर ध्यान सुंदर साथ की चरण में दास करे प्रणाम बारंबार विनय करो सुंदर साथ सोहेरा सेवक सेवा भावने बाढ़े प्रेम स्नेह सेवक सेवा भावने बाढ़े प्रेम स्नेह। बोलो श्री कृष्ण।
यहाँ भजन गाउँदै गरौँ। भजन भन्ने जुन टोली हुनुहुन्छ आफू आफूले नै जसले गाउँदा नि हुन्छ। आउनेले बालबालिकाले गाउनु, बालमण्डलले नै हो गाउने हो।
आउने पर्छ खान।
मिलाएर हातले मलाई राख्नु मलाई।
केही तथ्य हुँदैन, के छ, केही नै हुँदैन।
ए रमेश बाबु,
आउनु त छिटो।
भाँडामाथि राख्न
आदिलाई चाहिँ त्यता लानु पर्यो।
ओह्रालो भाँडैमाथि खसाल्ने हो, ठिकै त्यही। सामान छैन समाउने।
खान्छौ कति खान्छौ?
धेरै नहाल्नु बुढा।
हान्जी।
ए ए ए बच्चाले हो खेर फ्याँक्यो भने साधुरामको दोष आउँछ है।
झ्याप्पा खानुपर्छ।
अँ।
हेर्नुहोस्।
अचार खाने हुन्थ्यो।
यो साउथको चाहिँ यो चाहिँ निकाल्ने भयो भने उस भएछ त्यो।
अब यो एउटा चाहिँ काँक्रो चाहिँ अलिकति दुई चार
यसरी हुन्छ।
नलजाएर खानुहोस्।
कलरै गइहाल्यो।
अस्ति 11। मैले हाल्नु पर्यो।
ए भाइ खाने अचार खाने हरियो बिहेमा यति खाइदिएको कुरो।
यसले सब्जी केही खाइदियो नि त अब भयो।
कहाँको हुन्छ?
गरिहाल्यो।
जाके अपनी भैंस चराए।
बस आज की रात है, कल से वही से अपे है, जी भर के नाच लो ना घर वाले ना मापे हैं, क्लब पे अपना राज है, डरने की क्या
अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है।
ये तो बस शुरुआत है।
बाद में ना कहना कुछ भी, पहले ही दे दूं वार्निंग। पार्टी चलेगी टिल 6 इन the morning. जी भर के नाच ले बेबी, नाच नाच के तोड़ दे सैंडल। आंटी पुलिस बुला लेगी तो यार तेरा कर लेगा हैंडल। सूचना जनहित में जारी, जिसको अपनी जान प्यारी, चुपचाप वो फ्लोर पे आए, फ्लोर पे आके नाचे गाए, नखरे वखरे ना दिखाए, शर्म को कर दे बाय बाय। माइकल जैक्सन वाले दो तीन एक्शन करके दिखाए। पार्टी करनी है हम पार्टी करेंगे, किसी के भी पापा से नहीं डरेंगे। हम हैं बेटे हम, बाकी सारे पानी कम, हमें रोक के दिखाए जिसकी बम में है दम।
मस्ती है माहौल में, छाई खुमारी है, सारे थक के बैठ गए पर अपनी पार्टी जारी है। मस्ती है माहौल में, छाई खुमारी है, सारे थक के बैठ गए पर अपनी पार्टी जारी है। अरे पंगा तो कोई शुरू करे, अपनी भी गरारी है, जिम्मी चू की नोक पर रखी दुनिया सारी है, रखी दुनिया सारी है।
अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। अरे अभी तो पार्टी शुरू हुई है। और जिसको डांस नहीं करना वो जाके अपनी भैंस चराए। अरे अभी तो पार्टी शुरू हुई है।
अङ्कलको रिसेप्सन पार्टी भन्ने थाहा भएछ कि कसले? होइन, आज त्यहाँ
स्माइल भन न।
म चोकतिर खासै गएकै छैन आज।
हेरेर फोटो खिचिदिनु भयो कि होइन?
अफिस गएको, दादा अफिस रहेछ।
बुढा होला हेरेर अचम्म।
ए हेरेर फोटो खिच्दै गयो, अब आँखा बन्द गर्नु।
गयो गयो गयो। ए पोजिसन रेडी।
हाल्नु।
ल धेरै कति?
त्यो चाहिँ धेरै के
कति?
तिमी सलाद खाँदैनौ नि? सलाद त खाँदैनौ नि? काँक्रो मात्रै?
झन्डै भिड चाहिँ।
पछि
दाजुभाइको बिहेमा त दिदीबहिनीलाई 4-5 दिन भोक लाग्दैन रे। 4-5 दिन।
आउनु उयो।
दही हो कि
कसले दिने?
खान्छु ल
कहाँ छ र
अङ्कल त्यो सिध्याएर यता पालिदिनु। एकतिर चाहिँ झट्टै छोड्ने नै होइन कि पालिदिनु पऱ्यो नि त हामीलाई। यसको बुझ्ने मान्छे अघि नै खोजिरहेको
अघि खोजिहाल्नु नभए कहीँ भेटाउनु
होइन। आज त सबैजना हराएछ नि, हिजो त थुप्रै देखाएको थिएँ मान्छे यहाँ।
गाडीमा टाइम लाग्छ।
आज आज जानुहुन्छ
उता यता
गेडागुडी मलाई हुँदैन। प्लेट एउटा छ यतापट्टि।
सबै ठाउँ
गेडागुडी थोरै अचार।
ओए तिमीहरू यता ओए।
यो सलादहरू नि अलिकति राखेको छ त, यो राखेको छैन, ल त थोरै माथि त लगेको छैन, अलिकति लानुपर्छ है।
सानो भाँडा भए छुट्याएर लान्छ। त्यो बनाएर बाँकी लाख क्या सिङ्गो भएको थियो बनाएको है।
बेले पस्किनु हुँदैन भन्थे, हामी त डाइनोसर।
लु पर्न यो।
भाँडा छ त त्यहाँ, ऊ छ त भाँडा छ। थाप्न भन्छ गएको थियौँ, थाप्नु भन्छ गएको थियौँ।
लुगा ल्याएर अघि नै भ्याएको त्यो भाउजूहरूलाई बोलाउनु।
हो भाइ, अलिअलि खाएको पनि लिनु पऱ्यो क्या हो।
यहाँ बसेर हाल्नु न, बसेर। मामालाई खोइ गर्नु क्या तपाईँ।
मामा उठेर नै खानुपर्छ होइन?
आज नाच्नु पर्ने खोइ त नाच्नु कतिखेर हो नाच्नु?
अघि भन्दा चाहिँ कोठामा बस्यो।
मलाई त शेर्पाका खारले अलिक कस्तो कस्तो भएको थियो, त्यही भएर बसेको।
टाउको दुखेर
आउ न त, यता यता आऊ, यता आऊ, यता आऊ। तिमी हेरा हेरी भएको हो।
सेल्फी मात्रै राम्रो आउँछ, अनि ओरिजिनल क्यामेराबाटै खिच्दा पनि हुन्छ।
भन्छ है सबै।